हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु अमर मोक्तान 10 युट्युब च्यानलमा। धेरै पछि म फेरि सानो भिडियो लिएर आएको छु। सबैजनालाई यतिखेर सन्चै हुनुहुन्छ होला, मलाई यहाँ पनि सन्चै छु। सम्पूर्ण तमाम नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण शुभचिन्तकहरूलाई पनि आरामै होला भन्ने आरामको कामना गर्दछु। यतिखेर चाहिँ आजको विशेष कार्यक्रम त केही पनि छैन, तर म चाहिँ लमजुङ छोडेर आज तनहुँको यो 500 डाँडा तुरतुरे यतापट्टि माथि उक्लिएको छु। मेरो फुपू पुसाइँको घर, पहिला पुरानो घर चाहिँ भारते लाँकुरी भन्ज्याङ उता पातले खर्क भन्ने ठाउँ। अहिले चाहिँ उहाँहरू यहाँ सरेर आउनुभएको लगभग 62-63 सालमा। हामी चाहिँ यहाँ आइपुगेका छौँ। हेर्नु होला है, म यहाँको वातावरणलाई तपाईँहरूलाई निहालेर देखाउने प्रयास गरिरहेको छु। ल यहाँ चाहिँ हाम्रो फुपू पुसाइँको घर। फुपू यता यी खुट्टा धोइराख्नु भएको छ। फुपू यहाँ दिनु त यता हो। हाम्रो फुपू गर्मी गर्मी छ नि त यहाँ। हेर्नुहोस् बर्खाको बेलामा हो कि तरकारीको बोर्डहरू। ल हेर्नुहोस् हाम्रो फुपू पुसाइँको घर। अनि यता नि छ। ल हेर्नुहोस्, अनि के अरे यताको ल हेर्नु के के राख्नु भएको छ, म देखाउँछु तपाईँहरूलाई। ल यो साथीहरू हेर्नु, साथीहरू, ओइ साथीहरू, ठ्याक्कै जोख्यो भने ठ्याक्कै 50 किलो छ यो दुइटा। हेलो, डराउनु पर्दैन साथीहरू, तँलाई खसी जत्रो भएर पनि गोरु हुनुपर्ने तिमीहरूलाई। यता चाहिँ तातै तरकारी बगान, अनि यता फेरि आहा खै ठुलो खालको बाख्रा हो यो। वाउ, ल हेर्नु कति ठुल्ठुलो, तर क्यामेरामा त सानो देखिँदो रहेछ। खसी पाल्नु भएको रहेछ यहाँ, खसी बोका रहेछ। ल ओइ साथी, आमामामामा, ल दुईवटा रहेछ नि त। ल बोका, ओइ साथी। यता चाहिँ ओइ यहाँ पनि रहेछ। ल दुनो, यो चाहिँ दुनो। ल डल्लै ड्याम्नो। ल यो खानेकुरा होइन। ल चाहिँ लिचीको बोट, भोलि पर्सि अस्ति नै लिची लिएर आउनु भएको थियो माथितिर, यही हो लिचीको बोट। यता कटहरको रुखहरू, रुख कटहर, यता बेलौतीको रुखहरू, अनि घाँसहरू पनि प्रशस्तै राख्नु भएको रहेछ। तर रमाइलो छ। आज चाहिँ यसो मौका मिलाएर घुम्न आएको त। के पाक्दैछ हाम्रो किचनमा? चिया।
चिया।
ल चिया, भात पनि बेलुकाको भात पनि अघि नै पाक्यो क्या हो।
होइन भयो, तामा पकाएको।
तामा आता त चिया। मेरो सानो फुन्टे साथी। यता चाहिँ हाम्रो फुपूसाईको छिमेकी घर है, मगर घर। यो चाहिँ मगर घर हो। अनि ल यता घर वरिपरि चाहिँ ल मेवाको रुखहरू, केराको बोडाहरू है। ल यता आँपको चिया यही लिएर आउनुभयो मलाई। ल हस् हस्, तातो होला नि त। ल फेरि भद्रागोल छ, सरसफाइ हुँदैछ मकै थन्काउने बेला। ल सर यताको चाहिँ यताबाट किचन,
भित्र कति राम्रो छ फेरि यो भित्र देखिन्छ।
अनि यता आराम गर्ने ठाउँ यो टिभी कोठा, यता शौचालय जाने बाटो, तल साइनी दिदीको घर, अनि यता चाहिँ भूकम्पपछि बनाएको घर है यो, हाम्रो सोल्टीको डिजाइनमा बनेको घर। ल हेर्नुहोस्, चिया आइसकेको छ साथीहरू, चिया पिउनु पर्यो हलक्क सटक्क। हौ मिठो। तको भेग भद्रागोल हुँदैछ। गर्मी रहेछ नि त साथीहरू, यता पनि गर्मी छ, यता पनि गर्मी छ। अब तनाउ यता 500 डाँडा त चिन्नुभयो होला, बाँस जागरबाट यता फनक या 500 डाँडाबाट एक फन्को घुमेर गयो भने तुरतुरे बजार पुग्छ। तुरतुरे पनि पुरानो साथी रोशनहरूलाई भेटेर आएको, अघि
साथीसँग गएको तिमी
पुगेर आएको। म त्यहाँ एउटा सामान पुऱ्याउनु पर्ने थियो, त्यहाँ एउटा ग्यारेजमा हुनुहुन्छ रोशन भन्ने पहिला फुटबल खेल्ने साथी, भेट भएको थियो। अनि साइल दिदी पनि त्यहाँ आइराख्नु भएको रहेछ।
बाइकमा जान्छ भनेर बसिरहेको, कान्छा त आउँदैन रे। बाबु दिनभरि पङ्खा हालेर सुतिरहेको थियो। मलाई कान्छा भेट्न जान्छ भन्दा कान्छा त आउँदैन रे भन्दा मैले
कसलाई? मामालाई? ए
भरे भरे आउँछ रे भन्दा
बाइक बनाउन दिएको थिएँ अनि टाइम लाग्यो कि बेसरी, त्यही भएर। यो पहिला पुरानो घर है, भूकम्प पछि भत्काइदिनु भएको हो यो, भूकम्पले भत्काउनु भएको यसलाई नि।
भुकोबाट भर्केर फेरि बनाएर फेरि भर्काएको यो।
यो माथि त बार्ताले घर थियो नि त है ठुलो, हेर्नु त। ओहो
यो घर बनाएको, यो कोदो भनेको कालेर यति गर्दा अनि यो कोदो बनाएको थियो। नालाउनु बनाउने माथि हिँड्दाखेरि
अन्त ठिकै छ नि त, यो डिजाइनको बनेको छ यहाँ नि।
त्यही भर्खर पैसा आयो भने पनि यहाँ पनि
त नि
सुम्याङ पनि
बोका पनि भेद किन्दैन र मान्छेले।
किन्छ नि किन्दैन खायो भने
त नि बोका माग्छ नि त प्रायःले। बोका राम्रो राम्रो रहेछ, मैले अघि नै हेरिसकेँ। यस्तो माउ चाहिँ एउटा लैजानु पर्ने भयो पछि।
म सुम्याङमा म पनि
ठुलो खालको कति पर्छ यता?
आज त म
दसैँतिर? किन त?
के गर्ने मोबाइलमा चिसो त धेरै
हिँड्यो भने त्यति साह्रो चिसो त कहाँ छ र। भनेपछि अब पुसाइँ चाहिँ भरे काम सकेर मात्रै आउनुहुन्छ है। ल हाम्रो साइल दिदीको छोरी नाम भनिदिनु सानो, यता आउनु। आच्छा यहाँ आउनु न, यहाँ आच्छा यहाँ आउनु त। ल मैले के गरेर ल हेर्नु, ल कहाँ बनाएर ल हेर्नु आउनु। ल साइल दिदीको छोरीलाई ल हेर्न आउनु भने भ्लग बनाएर मैले पो बनाएन,
यो के हो त?
बनाएन के मोटी मान्छे पोको पुन्द्र आफै आफै आफै।
What is this?
बोरा यो त बोरा नि
हेर्नु यहाँ कोसेली,
कोसेली, कोसेली आयो, कोसेली लो।
कोसेली आयो भिर्ने झोलामा, मेरो झोलामा आँट्नु नि पऱ्यो।
होइन।
एउटा फर्सीले झोला भएछ भन्छ हिजो बेलुका। फर्सीले सानो टिप दिएर दुइटै लाने कि एउटा भए हुन्छ,
हेर्नु भाइ हुन्छ ल नि, झोलामा नआँटेको त यस्तोमा।
धेरै मिठो हुन्न कि।
अब यो अब आन त
अब फेरि मैले
बोरामा राखेर लाने कि बोरामा।
छिमेकीलाई दिदी नि अलिअलि, हाम्रो पुसाइँ घरको कोसेली भनेर।
फर्सी
यी चिचिन्डाहरू नि एक कुन्टा नि। ए के अरे यसलाई?
चिचिन्टै हो। अझै उता नि पठाइदिएको मैले, ड्राइभर दाइले पनि तिन चारवटा पठाइदिएको,
आमामामा यति लामो लामो को ड्राइभर दाइ हो त तपाईँको
बच्चाहरूको ड्राइभर के गाडीको त्यो दाइलाई नि करेला र
गाडीको? आमामामा धेरै नहाल्नु, कसले खाने हो र?
गर्दैन आमा खान्छ नि।
घर जाने कहिले कहिले?
घर त घर जानेसम्म त
के ल्याएको त यहाँ झोलामा रितै बोतल?
यो त मै हाल्ने भनेर नि।
आफै मै हाल्ने भने बोतल लिएर घरबाट।
मै हाल्ने भनेर बोतल लिएर आएको त।
मैले बोतलमा हालिराखेँ।
यो बोतल राख्नु त, होइन कतै त पाउँदैन नि त। हेलो साथीहरू, के छ होला?
यहाँ के कागज हो यो भिज लागेको कान्छ।
सानो सानो ल, आहा ल आउनु न हो ल।
हाई भन्छ
हाम्रो के अरे यो निसाको के अरे नाम?
हाई, यो निशा तामाङ।
यो निसा तामाङको साथीहरू। हजुरको नाम के हो? अनि यता नेउपाने, सृष्टि नेउपाने।
अमित नेउपाने। सृष्टि नेउपाने।
वाउ, ल ल म ट्याक्क अब भरे गएर यो भ्लग हाल्छु, हेर्नु है। मोबाइल छ छैन घरमा? छ।
मैले भनेन भ्लग बनाऊ भनेर।
सब्सक्राइब पनि गरिदिनु है मेरो।
हस् भन्, हस् भन्।
अनि यो भिडियो हेर्नुहुन्छ आउँछ अन्त सब्सक्राइब गर्न। युट्युबमा जाने अनि मेरो नाम हान्ने, यो हाम्रो यो निसाले सिकाइदिन्छ। युट्युबमा गएर एएम
यो के
हेर्नु है भरे, हेर्ने कि नहेर्ने
के खायो त 10 रुपियाँको?
सानोहरू? हेर्ने कि नहेर्ने भरे?
पुतली बल्ल खानेकुरा।
भरे हेर्ने कि नहेर्ने?
हेर्ने भन न,
हेर्ने। के हान्ने रे?
हेर्ने भन्न।
तपाईँको मोबाइल
के हान्ने रे नाम? AMMAR।
पोहोर यो प्लास्टिक
तिम्रो अमित अङ्कलको आमर
AMMAR।
ए दुईवटा MAR आउने बित्तिकै मोक्तान 10 आउँछ, 10 भएको आउँछ है।
1 2 3 4 5 6 भनेर पढ्दै अनि
अनि ट्याक्क ल आउनु त म देखा।
अमित नेउपाने।
अमित नेउपाने, अनि यता सृष्टि नेउपाने, अनि यता आयुषा।
ए आयुषा।
लोके ठुलो मान्छेहरू है।
मैको बोतल लिएर आउनु।
तपाईँहरूको गाउँपालिकाको नाम के हो? नगरपालिका गाउँपालिका हो यो?
नगरपालिका ए गाउँपालिका।
यो वडा, यो कति नम्बर वडा हो?
8।
यो वडा नम्बर 8 को वडा अध्यक्ष को हो? को होला वडा अध्यक्षको नाम? यो गाउँपालिका हो?
ईश्वर घिमिरे।
हो, ईश्वर घिमिरे हो
सार।
है।
सार।
मनिष सर हो? ए सर हो रे मनि। आहा, पोको पुन्द्रु पोको पार्दैछ, भाँच्नुपर्छ होला नि त होइन? भाँच्नुपर्छ,
पर्दैन।
भाँच्नुपर्छ हो, भाँच्नुपर्छ।
थुप्रो फाल्यो नि।
चियापत्ती खाने।
ल चियापत्ती
यो स्याल हाल्यो भने त्यतिको हुन्छ कि
स्याल स्याल लगेर मैले कसरी लाने त? झुन्डाएर लाने?
बाबा काटेन नि।
ल हुन्छ, ल ल ऊ तिनीहरू चाहिँ झोलामा हाल्ने है। ल मेरो सिट कहाँ गयो? मेरो ल मेरो सिट।
के दामी रहेछ।
युनिसा के हो?
तामाङ।
युनिसा तामाङ के हो? के थर हो युनिसा?
तामाङ।
मम्बो मम्बो
मम्बो भन्न, मम्बो भन्न।
है। ल यहाँ फुपूले मलाई यहाँ तरकारी पोको पार्दै हुनुहुन्छ। त्यो त झोलामा हाल्ने कुरो झोलामा राख्नु, त्यसलाई म अगाडि झुन्डाउँछु।
यो
त्यो झोलामा आँट्ने झोलामै राख्नु, त्यो म झोलामा हाल्छु, टेन्सन छैन।
करेला यहाँ हाल्यो हुन्छ।
करेला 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 फर्सी, अनि यो घेरौला चिचिन्डा।
करेला खानु नसकेन चिरेर सुकाइदियो है।
ल के गर्ने रे यसलाई?
खानु छैन भने चिरेर सुकाइदियो के।
चिरेर फ्रिजमा राख्ने नि।
फ्रिजमा राख्यो भने फेरि बिग्रिन्छ नि।
फ्रिजमा राख्ने। के सर्च गर्ने रे भरे? बिर्सिहाल्यो नि है।
AMM।
AMMAR है, AR।
सम्झिरहेको छु। मेसेन्जरमै हजुरको नाम त।
झोलामा त अनि मै हाल्यो
नत्र भए उसलाई सोध्नु न, यो के अरे हाम्रो यो निसालाई है, हुन्छ।
मेसेन्जरमै हो।
कहाँ कहाँ हो पढ्ने?
गोर्खा मोडर्न।
गोर्खा मोडर्नमा। कहाँ छ त्यो स्कुल?
उतारी।
बोर्डिङ हो? हो।
किरानमा
आहा, गिरानमा पारी? ए गोर्खा, ठिक छ। यता हाम्रो नेउपाने कान्छा त्यहीँ हो? हो, कतिमा हो नि?
3। म पनि 3।
आमामामा 3
त 2 होइन?
भनेपछि यहाँबाट पहेँलो गाडीमा चढेर जाने यिनीहरू। यो के होइन पहेँलो गाडी कि येल्लो हो?
हो। हेलो।
हो, येल्लो कि पहेँलो?
हेलो।
येल्लो। येल्लो कि पहेँलो रे?
हेलो।
येल्लो अनि पहेँलो पनि है। ल ओके,
भ्लग बनाओ ए भिडियो।
ल केरा घारी।
लिची फल्ने बेला आउनु पर्थ्यो नि, लिची फलेर भइसक्यो।
आमामामा मौसम त अहिले खतरा खुल्यो है। पानी परेन कति दिन भयो
हिजो पर्यो।
हो? आजको मम्मी हो यहाँ तल आउनु भयो? आउनु भएन। ल घाँसको रुख फलफुलको।
मेरो मम त डर लाग्छ र उसलाई घर जानलाई।
कहाँ हो घर? ए के डर लाग्ने, एकछिनमै हो खुटुटुटु दौडिहाल्ने हो नि है।
मेरो घर, मेरो त मकैबारीबाट जान्छ।
मकैबारी दर्याम दर्याम खुर्सानी घारी।
तेल पनि नि।
साइल दिदी घरको भैँसी।
अहिले मेरो बहिनीलाई के
ओ भैँसी के खाने होइन है? त्यसले पत्या खाएन नि त ऊ, हामीलाई नपत्याएको है। के के हो? ल यो चाहिँ हाम्रो साइल दिदीको घरमा फलेको के छ यहाँ? करेला।
करेला
तर अघि नै चुडाएर लैसक्नु भएछ सबै जसो है। घेरमला करेला
करेला काँक्रो केरा ओ कुन
काँक्रो खोइ, काँक्रो काँक्रो खोइ, काँक्रो
केदा केदा।
ओइ काँक्रो खोइ।
माथि त मर्ला गर्मीले काँक्रो हुन्छ।
किन गर्मी? काँक्रोले नि गर्मी र जाडो भन्छ र।
छैन खोइ, त्यो अस्तितिर फलेको अहिले फलेको छैन।
यो हाम्रो साइल दिदी घर। के कुरा? केरा? अब म यहाँ हेर्दा फुल केरा ऊ केरा लाने नलाने भन्नुभएको छ है। केरा त त्यहाँ सानो त्यहाँ पुग्नसम्म त कच्याक कुचुक हुन्छ।
सबभन्दा माथि आफ्नो ब्यागमा हाल्यो नि त अगाडि।
यस्ता गरिराखेँ मात्रै।
मैले ल्याइदिएँ
भनेपछि यो गौडाको मान्छे हो यो?
होइन, लोसे तिन पिप्लेको।
कहाँको? तिन पिप्ले हो।
यस यो मोबाइल कहाँ छ त? यही मोबाइल थियो होला।
देखाइदिनु पऱ्यो नि त, आमाले हेर्नुहुन्छ नि त घरमा। साइल दिदी घर,
यहाँ कागती छ हाम्रो यहीँ।
साइल दिदी घर खोइ कागती?
नजाइ कागती हो के हेर्ने,
कागती
अर्काको कागती मागेर ल्याएर देखाएर है यहाँ।
के हो यो? मै thank you सानो मान्छे।
आइयामै आयो
उतापट्टि बाटो है,
होइन आँगन
उतापट्टि आँगन बाटो
भात खाएर जाने त।
बारी। मै खान आउनुहोस्, मै ए मै।
अनि खाऊ नि
यो भैँसीको बोक्सी लाग्नु चाहिँ भएन हेर्नुहोस्, भरे म जाने छटायो भने बर्बाद छ फेरि है सानो मान्छेहरू है।
तिमी छुट्टी, तिमी खाऊ, तिमीलाई नदेऊ, छटपट्टि पनि तिमी छटपट्टि रह।
मेरो फ्यानहरू यता है।
मलाई त होइन।
ल हामी सबै, ल हाम्रो फ्यानहरू यता
अझै।
अबि
पुरा ट्याक्क भिडियो हेर्नुहोस्।
ल
यो आज त
ल
ल
काटेर फाल्ने भनेको कान्छ।
ल ओके, अहिलेलाई बाबाई। अब हजुर
यो आज एकचोटि काटेर फाल्ने।
बाई।
ओ हाम्रो बोजूले अब नातिलाई दुध हालिराख्नु भएको छ भैँसीको।
नाति हेर भनेको नाति
नाति त अब अर्को स्कुल जाने मान्छे।
सानो नाति बिहान देखाइरहेको थियो।
ए यहाँ चाहिँ अघिको कोसेली भइहाल्यो, यता फर्सीहरू अनि दुध मही। अब मेरो बाई बाई हुने बेला भयो नि त आजलाई। ए अघि कति घाम थियो, अब चाहिँ अघि घाम थियो, घाम गयो साथी हो,
खै मैको बोतल खै त नि, पछि मात्र मिल्ने चैमा
यो फाल्यो के हो यो त?
अब जानुपर्छ।
यहाँको त छैन।
खानु खोल्ला मैले ल मुला नि,
त्यतिर
कति छ अरे तपाईँहरू यहाँ कति रोपनी छ अरे खेत?
16
16 रोपनी। ह्याप्पी ह्याप्पी त्यो लाने
यसको एउटा एकपट्टिको नरहेछ।
टुङ टुङ।
मुला खानु खोल्ला धान जहिले नि खाने।
ल अब भारी हाल्ने भारी
खै बाबु हेर्छु म सानो बाबु।
होइन, पाहुना अहिले देखाउँछु मैले,
ए आएको भिडियो गरेर
हँ
हजुर भिडियो सम्झ्यौँ त यहाँ।
देखाउँछु मैले।
एकपट्टि गएकै छैन कि अन्त।
ओके हामी भारी हाल्नु लाग्यो। अब झोलामा आँटेन
ल
मैले बोरा लिएर आऊ भनेको थिएँ नि त हिजै।
तेरो मामाले एउटा खाइदिएछ अघि नै।
के? ए मैले तल दिदीलाई कति के हो, तिनवटा कि चारवटा?
तर के बडाले बित्तिको बाले हुन्छ।
अर्को ठुलो मान्छे छ भनेको यादै थिएन कि।
केरा फ्रिजमा राखेँ।
फ्रिजमा राख्दैन, राख्नु न केरा। कालो कालो लगाएर कालो
हुँदो रहेछ, हुँदो रहेछ, हुँदो रहेछ।
रातै तु उता हजुर ममता लुगासँग कि यहाँको अड्काउनै छैन कि त्यहाँ उस खसेछ त्यो भएर।
खै छोड्नु त्यहाँ तलै।
ओ यो त यो नाउना कि उबा तर गुर्दा बका।
ऐसे मत करो, ऐसे ऐसे।
हे ठिक छ नि, अब के भन्नु कि।
त्यहाँ अड्काउने चिज छैन कि
यो डोरी नभएर लागिरह
खान्छ।
ए यहाँ रहेछ नि ब्यागको डोरी र म लानु पऱ्यो।
ल हालिहाल्छ नि यो, कहाँ फुत्किन्छ फुत्किन्छ,
यहीँ अड्काउनु मिल्दैन यसमै।
यसमै हालिन्छ नि अब।
यहाँ कहाँ छ, यसमा
फेरि बुवा
फुत्किन्छ क्या तेरो बाउ।
तेरो बाउ फुत्किन्न हौ, तेरो बाउ
यसमै उस गर्न भनेको कि यसमै
कहाँ फुत्किन्छ भनेको,
यो
फुत्किन्न हौ त्यो कहाँ फुत्किन्छ, त्यहाँ च्यापेको
यसमै घुसाटे भए हुन्थ्यो भनेर अब गुड्दा गुड्दै हालिँदा हालिँदा हुन्छ भनेर।
कहाँ त्यहाँ हालिरहन्छ त, यहाँ यस्तो भनेको त जहाँ जसरी पनि उफ्रिन्न यो फुत्क्यो भने मैले बाँधिहाल्छु नि, भारी होइन के होइन, खतरा हो भारी त यार। भारी तयार, भारी यो त कता। ल ओके, अब चाहिँ ल भारी तयार भइसक्यो, पछाडि पनि बोकिरहेको छु कि। ल बाई बाई, अब चाहिँ हिँडेको यी झोला बोक्यो, अब हिँड्यो। ल ओके साथी यहाँ, अब यो साथीले भाली बोक्यो हो। ल म हिँडेको अब गुटुटुटु पारेर। ल ओके बाई, फेरि भेटौँला अर्को भिडियोमा।
घर पुग्यो फोन गराइ,
सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अमर मोक्तान ट्रेनलाई भाइरल बनाइदिनु होला।
घर गएर फोन गराइ।
ल फाइनल्ली म चाहिँ अब घर आइपुगेको है। ल के म चाहिँ अब यतिखेर कोठामा आइपुगेको। कोठामा आएर खाना आउँदाखेरि यति धेरै भएको छ कोसेली। ल हेर्नुहोस्, यो त अब एक बोरै छ के अरे, अब यत्रो त अब छिमेकीलाई त होला, बुढी पनि खुसी छिन् कोठामा।